Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष यक्षध्वज कार्कीसँग हाम्रा सहकर्मी शिव अधिकारीले निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रहेर गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
मुलुककै प्रतिष्ठित एवं राष्ट्रिय गौरवको आयोजनाको रूपमा चिनिएको मेलम्ची खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा पुगेर अवरुद्ध भएको र भुक्तानी समेत रोकिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। सम्झौता अनुसार समयमा काम गरेपछि त्यसको भुक्तानी दिनु आयोजनाको दायित्व भए पनि आयोजना निर्माणका क्रममा नेपाली सहायक निर्माण व्यवसायी, आपूर्तिकर्ता र कामदारहरूले मुख्य ठेकेदार कम्पनी सीएमसीबाट अरबौं रुपियाँभन्दा बढी भुक्तानी लिन बाँकी रहेको महासंघले जनाएको छ। महासंघका महासचिव रोशन दाहालले आइतबार विज्ञप्ति जारी गरी विदेशी कम्पनीले नेपालीको भुक्तानी नदिँदा स्वदेशी निर्माण व्यवसायीलाई ठूलो मार परेको उल्लेख छ। त्यस्तै निर्माण सामग्री सप्लायर्स, मजदुर तथा स्थानीय व्यापारीले लिएको बैंकको ऋण हर्जना र साहुको ऋण तिर्न नसकी घरबार लिलामीमा समेत जाने अवस्था सिर्जना भएको महासंघको भनाइ छ। सरकारले अभिभावकको भूमिका निर्वाह गरी सम्बन्धित सीएमसी कम्पनी वा अन्य स्रोतबाट भुक्तानीको प्रत्याभूति गराउन महासंघले विज्ञप्ति मार्फत जोरदार माग गरेको छ। नेपाली निर्माण कम्पनीलाई बेवास्ता गर्दै विदेशी निर्माण कम्पनीहरूबाट सञ्चालित ठूला निर्माण आयोजनाहरू बीचमा नै अलपत्र परेको सन्दर्भमा यसबाट पाठ सिक्दै भविष्यमा यस्ता ठूला आयोजनाहरूको कार्य गराउँदा स्वदेशी निर्माण व्यवसायहरूलाई संलग्न गराउन महासंघले आग्रह गरेको छ। निर्माण व्यवसाय प्रबन्धन तथा व्यवस्थापन कार्यान्वयन समिति र नेपाल निर्माण व्यवसायी महासंघको आयोजनामा मकवानपुरको हेटौँडामा माघ 21 र 22 गते इजिपी तालिम कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम प्रदेश नम्बर 3 निर्माण व्यवसायी महासंघका अध्यक्ष सुबित श्रेष्ठको अध्यक्षतामा भएको थियो। नेपालमा टेन्डर प्रक्रिया पेपरलेस सिस्टममा गए पश्चात महासंघले देशैभरका निर्माण व्यवसायीहरूलाई तालिम दिँदै आएको छ। कार्यक्रममा महासंघका कार्य समिति सदस्य होमकुमार शर्मा तथा मकवानपुर निर्माण व्यवसायी संघका अध्यक्ष श्यामसुन्दर ढकालले निर्माण व्यवसायीहरूका लागि इजिपी तालिम अपरिहार्य रहेको बताउनुभयो। तालिममा करिब 45 जना निर्माण व्यवसायीहरूको सहभागिता रहेको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, तर त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
नेपाल निर्माण व्यवसायी महासंघको अत्यन्त जरुरी सूचना। यस महासंघ अन्तर्गत रहेको निर्माण व्यवसायी महिला समन्वय समितिको आयोजनामा देशभरका सम्पूर्ण महिला निर्माण व्यवसायीहरूको निम्न मिति, स्थान र समयमा तेस्रो राष्ट्रिय भेला हुने भएकोले उक्त कार्यक्रममा प्रदेश महासंघ, जिल्ला संघ, वस्तुगत संघ, एसोसिएट फर्म कम्पनी अन्तर्गत रहेका महिला निर्माण व्यवसायीहरूलाई सहभागिताको लागि पत्राचार गरिसकेको छ। पत्र प्राप्त नभएको खण्डमा यसै सूचनालाई आधार मानी उक्त भेलामा सम्पूर्ण निर्माण व्यवसायी महिलाहरूमा उपस्थितिका लागि यो सूचना प्रसारण गरिएको छ। नोट: मिति 2075 11 महिना 9 र 10 गतेका दिन निर्माण व्यवसायी महिलाहरूको लागि इजिपी तालिमको व्यवस्था समेत गरिएकोले उक्त तालिममा सहभागिताका लागि समेत यसै सूचनाद्वारा जानकारी गराइन्छ। भेला कार्यक्रम मिति 2075 फागुन 11 गते शनिबार, समय बिहान 9 बजे, स्थान काठमाडौँ। रोशन दाहाल, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
छोरा, मैले पाएँ।
तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
निर्माण सामग्री सम्बन्धी बृहत अन्तर्राष्ट्रिय प्रदर्शनी Aarti Strips presents 5th Nepal Buildcon International Expo 2019। Construction materials तथा कन्स्ट्रक्सन मेसिनरीसँग सम्बन्धित 150 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू र हजारौं व्यवसायी एवं उद्यमीहरूको भव्य सहभागिता। यही माघ 25, 26 र 27 गते। स्थान भृकुटी मण्डप, काठमाडौँ। बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म। निशुल्क प्रवेश, अवश्य पाल्नुहोला। आयोजक मिडिया स्पेस सोल्युसन्स तथा Future X Trade Fair and Events.
नेपाल निर्माण व्यवसायी महासंघ एसोसिएट सदस्य समन्वय समितिको नवौं साधारण भेला तथा निर्वाचन सम्बन्धी मिति परिवर्तन भएको सूचना। नेपाल निर्माण व्यवसायी महासंघको विधानको दफा 15 ख 1 ख बमोजिम गठन हुने एसोसिएट सदस्य समन्वय समितिको लागि कार्य सञ्चालन निर्देशिका 2071 को दफा 6 बमोजिम नवौं साधारण भेला सम्बन्धमा मिति 75/9/4 को समितिको निर्णय अनुसार निर्देशिकाको दफा 3 बमोजिम गठन हुने एसोसिएट सदस्य समन्वय समिति कार्य समितिको निर्वाचन समेत मिति 75 माघ 4 गते गर्ने भनिएकोमा विशेष कारणवश देहाय बमोजिमको मिति र स्थानमा हुने गरी परिवर्तन भएकोले सम्पूर्ण एसोसिएट सदस्यहरूलाई सोही अनुसार उपस्थितिको लागि यो सूचना प्रसारण गरिएको छ। साथै उक्त भेलामा सहभागी हुने एसोसिएट सदस्यहरूलाई मिति 75 फागुन 1 गतेभित्र रु 1000 सहित नामावली दर्ता गर्न हुन समेत जानकारी गराइन्छ। कार्यक्रम सम्बन्धी थप जानकारीका लागि महासंघको सचिवालयमा सम्पर्क गर्न हुन अनुरोध गरिन्छ। कार्यक्रम मिति 2075 साल 11 महिना 3 गते शुक्रबार, स्थान धुलीखेल काभ्रे पलाञ्चोक, समय बिहान 10 बजे। आङदोर्जी लामा एडी, उपाध्यक्ष, नेपाल निर्माण व्यवसायी महासंघ एवं संयोजक एसोसिएट सदस्य समन्वय समिति।
दर्शकवृन्द, अबको प्रसङ्गमा हेरौँ निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो 81औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। निर्माण क्षेत्रको समग्र तस्बिर कार्यक्रम निर्माण सरोकारमा आज हामीले निर्माण क्षेत्रका एकजना दिग्गज व्यक्तित्वलाई आमन्त्रण गरेका छौँ। नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं नेपाल निर्माण व्यवसायी सङ्गठनका वर्तमान अध्यक्ष यक्षध्वज कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु एकदम।
अहिले निर्माण उद्योग भनौँ होइन, उद्योग भन्दा के असर पर्छ?
निर्माण उद्योग नै हो।
उद्योग नै हो।
हजुर।
अहिलेको अवस्था के छ उद्योगको अवस्था?
अब यो समयसँगै धेरै परिवर्तन हुँदै आयो होइन। अब हामीले खोजे जस्तो निर्माण उद्योगको गति चाहिँ आउन सकेको अवस्था छैन। तथापि उद्योगबाट संलग्नता चाहिँ बढेको अवस्था छ, किनभने विकास बजेट, पूर्वाधारका विकास बजेटहरू बढेको अवस्था छ।
अहिले भएको प्रगति हेर्दाखेरि चित्त बुझाउने ठाउँ छ?
हजुर चित्त बुझिहालेको अथवा बुझाउने ठाउँ छ भन्न मिल्दैन।
किन सर?
किनभने
अब जस्तो यो सरकार यति बेला जतिको स्थायी सरकार हामीले पाएका छैनौँ र पाउँछ कि पाउँदैनौँ अझै दोधारमा छौँ हामी, सशङ्कित छौँ। यति बेला निर्माण उद्योग द्रुत रूपमा अगाडि जानुपर्ने अवस्था हो होइन र? किन हुन सकिरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
यसमा दुईटा कारण छ। पहिलो कारण त देशको राष्ट्रिय संरचना, राजनीतिक संरचना परिवर्तन भएको अवस्था छ। हिजो त्यो अवस्था थिएन, एकाधिकार किसिमको सरकार बनेको अवस्था थियो। स्थानीय तहदेखि सिंहदरबारसम्म एउटा अधिकार चाहिँ बाँडिएको अवस्था थिएन। नयाँ संविधान 2072 साल असोज 3 गते आयो होइन। नयाँ संविधानले यसको चाहिँ परिभाषित गरेर चाहिँ अधिकारका क्षेत्रहरू वितरण गरेको अवस्था छ अथवा विभाजन गरेको अवस्था छ, दिएको अवस्था छ होइन।
त्यसले समस्या ल्याएको हो।
त्यो चाहिँ पहिलोचोटि हामी इम्प्लिमेन्ट अथवा लागू गर्दैछौँ नि। पहिलोचोटि लाग्नु त्यसको ऐन नियम कानुन चाहियो, त्यसमा चाहिँ दक्षता हासिल गरेको हुनु पर्यो यो सिस्टममा आउनलाई। अनि तपाईँको चाहिँ कर्मचारीहरू चाहिए। एउटा व्यवस्थाबाट अर्को व्यवस्थामा भर्खर फड्को मारेको अवस्था आयो, नयाँ व्यवस्था हो नि त यो त अहिले होइन। त्यस कारण यो कारणले गर्दाखेरि पनि आशातीत गरेको लक्ष्य चाहिँ मा चाहिँ हाम्रो निर्माण उद्योग जान सकेका छैन।
तथापि निर्माण व्यवसायी चिन्तित हुनुपर्ने अवस्था आइसकेको चाहिँ छैन।
यतिखेर चाहिँ हामी चिन्तित छौँ, तर अब यसपछि चाहिँ यो जब चाहिँ अधिकारका क्षेत्रहरू, योजनाका आकारहरू, क्षेत्रहरू बाँडिन्छन् नि, त्यसपछि यो आफसे आफ गतिशीलतामा जान्छ।
साउनदेखि यताको भुक्तानी अहिलेसम्म पाइएको छैन भन्नुहुन्छ नि व्यवसायीहरू। यो यसबारेमा अब तपाईँ पनि निर्माण व्यवसायी सँगसँगै पूर्व अध्यक्ष, सँगसँगै एउटा ठुलो निर्माण व्यवसायीहरूको एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। किन पैसा पाएका छैनन् व्यवसायीहरूले?
सङ्घीय सरकारको ती तल जाने चाहिँ सङ्घीय के अरे प्रादेशिक सरकार र चाहिँ स्थानीय सरकारमा जाने कार्यक्रमहरूको लागि केन्द्रीय सरकार अथवा केन्द्रीय सङ्घ सरकारसित त्यो कार्यक्रम र बजेट छैन। एउटा त्यो कारणले पनि चाहिँ तपाईँको चाहिँ पैसा पाउन नसकेको अवस्था छ।
गइरहेको छैन भन्दा नि लिन मानिरहेको छैनन् भन्दा पनि हुन्छ होला।
अब त्यो मैले भने अनुभवको कमी छ नि त। अनुभवको कमी भएको कारणले गर्दा त कोहीले दिन भत्तै दिन अधिकार दिन नखोजेको हुन पनि सक्छ, ठ्याक्कै त नभनौँ, अनि ठ्याक्कै लिन नखोजेको पनि हुनसक्छ। त्यो भएर हामीले दुई तिनवटा चिजहरू भनेका छौँ।
प्रदेशका प्रतिनिधिहरू भन्नुहुन्छ सरकारले सङ्घले एग्रिमेन्ट पहिला गर्यो, आज बजेट छैन। 4 करोडको बजेट छुट्याएको ठाउँमा 30 लाख 40 लाख बजेट छ। अब हामीले ह्यान्डओभर, हामीले टेकओभर गरेर भोलि सुनिश्चितता के भन्ने शङ्का एकातिर छ। यो सत्य हो?
करिब करिब सत्य हो। तर यसमा एउटा चाहिँ अवस्था के थियो भने हामीले माग निर्माण व्यवसायी, चाहे त्यो नेपाल निर्माण व्यवसायी महासङ्घ होस्, चाहे नेपाल निर्माण व्यवसायी सङ्गठन होस्, हाम्रो उद्देश्य रणनीतिक हिसाबले हामी सँगै गइराखेको अवस्थामा छौँ होइन। समस्या के हो भने योजनाबद्ध ढङ्गले अधिकार विकासका आयोजनाहरू छोड्दै जानुपर्ने समस्या हो। त्यही भएर हामीले भनेका छौँ, हिजो सङ्घीय सरकारले दिएका ठेक्कापट्टाहरू तिमीले सकिदेऊ, सक्न देऊ, तिम्रै मातहतमै रहेर सक्न देऊ, त्यसपछि उपभोग गर्न प्रादेशिक सरकार र चाहिँ स्थायी सरकारलाई देऊ
अब पनि त्यसो भन्न पाइन्छ र सर? अब त सङ्घीय मोडालिटीमा हामी गइसक्यौँ, अब अधिकार दिन्न भन्न पाइन्छ र?
भनेको होइन।
अब त आजको आजै अहिलेको अहिले दिनु पर्यो नि त।
यस्तो नि, नयाँ कार्यक्रम र नयाँ टेन्डरहरू गर्न, नयाँ ठेक्कापट्टा गर्नलाई त बाधा भएन, अब बाधा छैन। तर हिजो जुन सङ्घीय सरकारले यानि कि केन्द्रीय तत्कालीन केन्द्रीय सरकारले ठेक्कापट्टा गरेका कार्यक्रमहरूका ठेक्काहरू छन् नि, तिनीहरू तल जानुको सट्टा सकेर बुझाइदिए त भइगयो नि, आखिर उपभोग गर्ने नै कुरा हो।
यो 1.5 लाख पुग्दैन यक्षध्वज सर?
गर्छन्, फुक्ला, अब ढिलो फुक्यो भने के गर्ने, अब सिजन गइसक्यो होइन, अघि भन्दै थिएँ म यही कुरा। अब दोस्रो कुरो टाइम थपको पनि अवस्था छैन, अब कसले थप्ने समय होइन, कोही टाइम सिद्धिएर ओभररन भएको प्रोजेक्टहरू थुप्रा छन्। स्थिर सरकार आयो, अब यो निर्माण क्षेत्रमा पनि एउटा डाइमेन्सन दिउँ है।
म अर्को विषयमा प्रवेश गर्न चाहेँ यक्षध्वज सर। तपाईँ महासङ्घको अध्यक्ष हुँदादेखि नै तपाईँले पनि उठाउँदै आउनुभएको विषय यो सार्वजनिक खरिद अनुगमन कार्यालयसँगको तपाईँहरूको वर्षौँदेखिको यो ऐनको विषयमा तपाईँले चासो राखिरहनु भएको छ। तपाईँ पछिका अध्यक्षज्यूहरूको पनि लडाइँ सधैँ यही विषयमा भइरहेको छ। यति बेला करिब करिब व्यवसायी नभनौँ, व्यवसाय अनुकूल उद्योग मैत्री भनौँ न, व्यवसाय मैत्री, उद्योग मैत्री कानुन बन्ने अवस्थामा तपाईँहरूको भूमिका चाहिँ के छ?
बडा गहन प्रश्न हो यो। जबसम्म राज्यले निर्माण व्यवसायी क्षेत्रलाई उत्थान गर्ने चाहिँ अठोट लिँदैन, विश्वास लिन सक्दैन, सुविधा दिन सक्दैन, यो निर्माण व्यवसाय अगाडि जाँदैन, निर्माण मैत्री पनि हुँदैन। सधैँ नेगेटिभ, एक दुईवटा केसलाई लिएर नेगेटिभ इम्प्याक्ट परेको अवस्था हामीले देख्छौँ।
त्यो त हरेक क्षेत्रमा एउटा दुईटा नराम्रो त जहाँ पनि हुन्छ।
भइहाल्छ, त्यो ठुलो चिज होइन, सबै राम्रो भइदियो भने त भइगयो नि। 32 लक्षणले युक्त त हाम्रो चाहिँ मान्छे कहाँ हुन्छन् र होइन। त्यसै भएको हुनाले निर्माण मैत्री बन्नको लागि त यसको मर्म बुझ्नु पर्यो। खालि यो चाहिँ निर्माण व्यवसायीहरू चाहिँ ढिलो काम गर्छन्, गुणस्तर काम गर्दैनन् होइन, यिनीहरू चोरी खान्छन्, अल्मल्याउँछन् भन्ने जुन चाहिँ मानसिकता छ नि, त्यो राजनीतिक, सर्वप्रथम त राजनीतिक शक्तिमा बसेकाहरूको मनमा चाहिँ चेतना चाहिँ जाग्नु जरुरी छ।
त्यो रटाइयो, अनि त्यो रटाइएको कुरा चाहिँ तपाईँहरूले त्यसलाई हटाउन पनि सक्नु भएन, तपाईँहरूको पनि कमजोरी भयो।
अब त्यस कारणले गर्दाखेरि चाहिँ राजनीतिक क्षेत्रबाट यसलाई बुझ्ने जरुरतको आवश्यकता छ, चाहे चाहिँ सरकारको पक्षबाट होस्, चाहे चाहिँ सांसदको तर्फबाट रहोस्। त्यसो भएको हुनाले के भने यो चाहिँ निर्माण मैत्री बनाउनुको निमित्त यसमा अहिले ऐन नियम कानुन परिमार्जन गर्नै पर्छ। पुरानो ढर्रामा छौँ हामी,
यसो त सर एउटा कुरा भनिदिनुहोस् त, सरकारले नबुझेको हो कि बुझ पचाएको हो?
होइन, नबुझेको भन्न मिल्दैन, यो चाहिँ म नबुझेको भन्न मिल्दैन, मजाले बुझेको छ, तर यो हेपिएको पेसामा पर्यो, प्रायोरिटी पेसामा पर्यो, बुझेर पनि होइन।
बुझेर पनि हेपिएको, हेलिएको पेसा।
अब जस्तो भनौँ न, अहिले चाहिँ चिकित्सा विधेयकको लिएर आएर एकैजना चाहिँ अनसनकारीले चाहिँ सरकारलाई झुकाउन बाध्यता बनाएको छ। त्यो त हामीले गर्न सकेका छैनौँ, गर्दैनौँ पनि, हाम्रो त्यो लक्ष्य पनि होइन नि। बुझ्नु पर्यो, यो पेसा नबढिकन, यो पेसालाई अग्रगामी दिशामा चाहिँ नलगिकन विकासका आधारहरू खडै हुन सक्दैनन् भन्ने पहिला त्यहाँ बुझ्नु पर्यो। अब हिजो चाहिँ के थियो भने चन्दा लिनु पर्यो भने निर्माण व्यवसायी, व्यापारी, निजी क्षेत्र चाहियो होइन, आन्दोलन गर्नु पर्यो भने निजी क्षेत्र चाहियो। अब त्यो कुरा सिद्धिएर एउटा थायी स्टेबल गभर्मेन्ट अघि तपाईँले भन्नुभएको छ, त्यस्तो रहेको अवस्थामा हामीले यो उद्योगलाई चाहिँ प्रायोरिटी साथ एक नम्बर प्रायोरिटीमा लैजानुपर्छ। मलेसियामा जानुपर्ने बाध्यता किन पर्यो, अरबमा जानुपर्ने बाध्यता किन पर्यो त? त्यो त थाहा छ उहाँहरूलाई। त्यो न्यूनीकरण गर्न पनि यो पेसालाई प्रायोरिटीको साथ यसमा भएका ऐन, सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली, यस बोलपत्र पुस्तिका अनि निर्माण व्यवसायी ऐन, निर्माण व्यवसायी नियमावली, यी पाँच चिज परिवर्तन गर्न जरुरी छ। पेच कसेर हुँदैन अबको दुनियाँमा, आऊ भन्नुपर्छ, हातेमालो गरेर जानुपर्छ। सरकारी क्षेत्र र निजी क्षेत्र हातेमालो गरेर जानुपर्छ होइन। त्यसको लागि हामी तत्पर छौँ, हातेमालो गरेर यो सरकारलाई सहयोग गर्न होइन। सुखी नेपाली समृद्ध नेपाल प्रधानमन्त्रीको चाहिँ जुन नारा छ त्यो गर्न पनि हाम्रो आवश्यक छ क्या।
तपाईँहरू
हामीलाई डोर्याउनु आवश्यक छ, हामीलाई सहकार्य गर्न आवश्यक छ, पेलेर होइन।
म यही विषयमा जोड्दै थिएँ अघि यक्षध्वज सर, तपाईँहरू यदि हामी नेपाली, समग्र नेपालीले चाहेको विकास, चाहेको समृद्धि तब मात्र हुन्छ जब भौतिक संरचनाहरू निर्माण हुन्छन् हामीले चाहे जस्तो। र भौतिक संरचना निर्माण गर्ने सरकारको एउटै मात्र साझेदार, महत्त्वपूर्ण साझेदार निर्माण व्यवसाय हो, निर्माण उद्योग हो। यो उद्योगलाई चाहिँ किन हेप्यो सरकारले, तपाईँलाई के लाग्छ?
विकासको भिजन सरकारसित छ, सबभन्दा बढी प्रधानमन्त्रीसित देखिन्छ, हामीले हेरेका छौँ भेटघाटमा कुराकानी गर्दाखेरि। तर यहाँ एउटा जट सूत्र पनि छ, सूत्रधार भन्ने जुन ब्युरोक्रेसीको सूत्रधार छ, त्यो पनि परिवर्तित सन्दर्भमा ब्युरोक्रेसी पनि परिवर्तन नभएको अवस्था छ। त्यो पनि एउटा फ्याक्टर हो। त्यो थायी सरकार हो नि त, ब्युरोक्रेसी भने त थायी सरकार हो, सरकारको नीति र कार्यक्रममा साथ दिएर जाने हो होइन। त्यहाँ पनि त्यो बाधक भएको म ठान्दछु। यसो भनिरहँदाखेरि उहाँहरूलाई दोषै दोष लगाउन खोजेको होइन।
त्यसो स्वार्थ के छ त ब्युरोक्राटको, किन बाधक हुन्छ?
हिजोको अवस्थाबाट अहिलेको अवस्थामा परिवर्तन नहुनाको कारणले मात्रै हो। हिजो जुन चाहिँ एउटा चाहिँ सेन्ट्रल लेभलमा ब्युरोक्रेसी बसेर चाहिँ राइफाइ गरेको अथवा चलाएको, प्रशासन चलाएको, अब त त्यो संयन्त्र त चेन्ज भएर गयो नि त होइन, भ्यालु त घट्दैछ। त्यो दृष्टिकोणले त्यो आफूलाई परिवर्तन, संविधान बमोजिम परिवर्तन को पाटोमा लग्न नसकेको एउटा कारण त्यो हो। अब जहाँसम्म चाहिँ रह्यो किन नभएको भन्ने सवालमा प्रधानमन्त्रीले प्रष्ट भिजन थाहा छ हामीले भेट्दाखेरि होइन, र उहाँको सहयोगीहरू पनि थाहा छ। तर जुन लेभलबाट यसलाई चाहिँ हेरिनुपर्ने, गरिनुपर्ने होइन, अघि मैले भने नीति नियमको पाँचवटा कुरा गरेँ नि, पाँचवटा ऐन नियम कानुनको कुरा गरेँ, त्यसलाई परिमार्जन गऱ्यो भने निर्माण व्यवसायीहरू त ले चाहिँ खतमै गर्छन् भन्ने गलत धारणा बोकेको अवस्था छ र त्यो ब्रिफिङ छ प्रधानमन्त्रीलाई, मेरो अनुभवमा त्यो भन्छ।
जसले नियमन गर्नुपर्ने हो, अनुगमन गर्नुपर्ने हो, उसले नगर्दिने अनि उसले चाहिँ काम खराब गर्छ भनेर एक खालको प्रभोग गर्ने होइन।
जस्तो भनौँ न, हामी 12,500 भन्छौँ, 13,000 भनौँ न, 13,000मा 5%को गल्ती, 10%को गल्तीले गर्दा होल इन्डस्ट्रीलाई, निर्माण क्षेत्रलाई नै खराब हो, यो पेसा खराब हो, यसमा काम गर्ने संलग्न भएका मान्छेहरू खराबमा छन्, यिनीहरूको बाउल बुता पुग्दैन, ज्ञानसिप पुग्दैन भन्ने जुन गलत धारणा छ त्यसमा हामीले स्कुलिङ गर्न जरुरी छ उहाँहरूलाई।
त्यसमा पनि तपाईँहरूले आम जनतालाई यो विषयलाई चिर्न त सक्नु भएन नि, होइन?
होइन, चिर्नुपर्छ। अब के छ भने आकाङ्क्षा यति साह्रो ह्वात्तै आएको छ फेडरलिजम गभर्मेन्ट बनेपछि, होइन, त्यो रातारात काम सबै काम हुनुपर्छ भन्ने मानिसको चाहना छ क्या। दुःख पायो नि, सदियौँ दुःख पाइरहेको अवस्थाबाट आमूल परिवर्तन हुँदाखेरि त्यसको विकास गति पनि त्यसरी नै खोजेको आवश्यकता छ, होइन। यहाँ हामी पनि त जनता नै हौँ नि, हामीलाई पनि त्यो चाहना लाग्छ, तर वास्तविक तथ्य त त्यो हुन सक्दैन नि। यसको त नीति नियमसँग जुझ्दै गएर परिमार्जन गर्दै गएर जानुपर्छ। हामी पनि परिमार्जन हुनुपर्छ। हाम्रो गल्ती हुँदैन भन्ने होइन, हाम्रो गल्ती छ, गरिराखेका हौँला, होइन, यसलाई सुधार गरेर जाने हामी तत्पर छौँ, हामी लाग्छौँ। अब
यक्ष सर, म अर्को प्रश्नतिर जान चाहन्छु। यो अहिले को वर्तमान नेपाल निर्माण व्यवसायी महासङ्घको कार्य समिति जुन छ, यसको हुन त अलि चाँडो पनि भयो होला, यसको मूल्याङ्कन तपाईँले कसरी गर्नुभएको छ?
यसले गतिशीलताका साथ अगाडि बढ्न सकेको छैन र तपाईँको चाहिँ निर्माण व्यवसायी सदस्यहरूको समस्यालाई उजागर गर्न सकेको अवस्था छैन। समस्याहरू पहिचान गरेर अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भनेर योजनाबद्ध ढङ्गले जान नसक्नु नै त्यो कारण हो। त्यहाँ विभाजित छ।
यो अन्तर्वार्ता हेरिरहने कसैले यक्षध्वज कार्की सँगै लड्नु भएको थियो, पराजित हुनुभयो र आज यसो भन्दै हुनुहुन्छ भनेर तिनीहरूले भने के भन्नुहुन्छ तपाईँ?
होइन, यो त अब नेपालीहरूको साउथ इन्डियामा परम्परा नै भन्ने चलन छ, होइन। मलाई त्यसमा कति पनि चाहिँ त्यसरी चाहिँ भन्नुको अर्थमा मैले चाहिँ तुक राखेर बोल्दिनँ, म त्यो मेरो त्यो भनाइ नै होइन।
यक्ष सर, हामी अन्तिम अन्तिममा छौँ। अब निर्माण व्यवसायीका यावत समस्या, यावत चुनौती आफ्ना कारणले हिजो कति चुनौती भोग्नुभयो होला, तर आज नीतिको कारणले र सरकारको कार्यशैलीको कारणले र अलमलको कारणले गर्दाखेरि निर्माण व्यवसाय वास्तवमै पीडित, चिन्तित, तनावपूर्ण अवस्थामा हुनुहुन्छ। अब यो निकास दिनका लागि तपाईँ पूर्व अध्यक्ष, हालको एउटा सङ्गठनको अध्यक्ष र जिम्मेवार एकजना निर्माण व्यवसायी, निर्माण उद्योगीको हैसियतमा तपाईँको प्रतिबद्धता के?
मेरो प्रतिबद्धता भनेको तपाईँको चाहिँ यो पेसामा भएको नीतिहरूलाई सुधार गरेर लैजाने पहिलो कुरो, सबैले काम पाउने, ठुलाले पनि काम पाउने, मध्यम वर्गले पनि काम पाउने, पिछडिएको वर्गले पनि काम पाउने, होइन। अनि चाहिँ हेरेर बसेको चाहिँ अनइम्प्लोइमेन्ट जस्तो भएर बसेको निर्माण व्यवसायी लाइसेन्स लिएर नवीकरण मात्रै बसेर गरेर बसेर रहेका साथीहरूले पनि काम पाउने मेरो लक्ष्य त्यहाँ हो।
तपाईँको उद्देश्य पनि समग्र निर्माण व्यवसायको हित नै हो। अहिलेको महासङ्घका पदाधिकारीहरूको पनि सोच त्यही हो। त्यसो भने तपाईँहरू एक खालको जुन तपाईँले अघि भन्नुभयो म निर्वाचित भएको भए सरकारसँगको सम्बन्ध अभियसली त्यो हुन्थ्यो होला, होइन? आज पनि तपाईँ सहकार्य गरेर आम निर्माण व्यवसायीको हितमा काम गर्नका लागि महासङ्घसँग सहकार्य गर्न किन चाहिरहनु भएको छैन, किन सकिरहनु भएको छैन?
राम्रो प्रश्न गर्नुभयो तपाईँले। वास्तवमा हेर्नुहोस् न, यो गर्ने भनेको नेतृत्वमा महासङ्घले जसले सुम्पिएर लिएको अवस्था हामीले सुम्प्याइदिउँ, होइन, सुम्पिदिउँ, साथीहरूले सुम्पिदिनु भयो, नेतृत्व लिनुभएको छ, उहाँहरूले चासो राख्न सक्नु पर्यो। म लागेको छु, म सङ्गठनको माध्यमबाट सरकारसित सहकार्य गर्न र नीति नियमलाई चाहिँ हाम्रो पक्षमा मैत्रीपूर्ण बनाउनुपर्छ भनेर म लबिङमा लागेको छु। तथापि म महासङ्घमा छुइनँ, सङ्गठनमा त छु नि त म। उहाँहरू
महासङ्घले आवश्यकता महसुस गर्यो तपाईँको एक्सपर्टिज र तपाईँको क्षमता, अभियसली तपाईँ निकै पुरानो र निकै जुझारु व्यवसायी पनि हुनुहुन्छ। त्यो भयो भने महासङ्घको अहिलेको टिमसँगै सहकार्य गर्ने र सहयोग गर्ने अवस्था रहन्छ।
होइन, त्यो गर्न सकिन्छ। उहाँहरूले एक दुईचोटि बोलाउनु भएको छ, म गएको छु। मुख्य रूपले अल्मलिएको अवस्था छ। हिजो चुनावमा जे जस्तो भए पनि अब चाहिँ उहाँहरू त्यो चाहिँ फन्दाबाट अथवा त्यो जालबाट अथवा त्यो भाँडोबाट बाहिर निस्केर सबको महासङ्घ हो भन्ने बनाउन सक्नु पर्यो नि। त्यो त जिम्मा लिने साथीहरूले गर्ने कुरा हो, हामीहरूले औँलाउने मात्रै कुरा हो। औँलाउँछौँ हामी त, खबरदारी गर्छौँ हामी।
यक्षध्वज सर, आजको यो संवादमा सहभागी हुनुभयो, निर्माण क्षेत्रका यावत तमाम विषयहरूमा तपाईँले आफ्नो धारणा राखिदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, लामो समयपछि मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारको निर्माण बहसमा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष एवं नेपाल निर्माण व्यवसायी सङ्गठनका वर्तमान अध्यक्ष यक्षध्वज कार्कीज्यूसँग छलफल गऱ्यौँ। हामी अर्को बिहिबार नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छ। नमस्ते।